देश दिनेश खबरका साथमा।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाऊ, ह्याप्पी रहौँ।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीको मेयरका लागि एक दर्जन बढी नेता टिकटको दौडधुपमा। कंग्रेसबाट विजयी मेयर ओड पुनः टिकटको लबिङमा, स्वतन्त्र उम्मेद्वार हमाल घरदैलो कार्यक्रम गर्दै। सुदूरपश्चिम प्रदेशका औद्योगिक व्यवसायी अघोषित लोडसेडिङको मारमा, विद्युत आउने जाने समस्याले उपकरणमा खराबी आउने चिन्ता, कर्मचारी व्यवस्थापनमा चुनौती। खानेपानी संस्थान धनगढीमा धमिलो पानी वितरण गर्दै धारामा दूषित पानी आएको गुनासो, पुराना टंकी सफा गरिएको संस्थानको दावी। र सुदूरपश्चिम स्पोर्ट्स अवार्डको वर्ष खेलाडीका लागि मनोनयन सार्वजनिक। कैलालीको अत्तरिया स्थित पद्मा अस्पतालमा मृत्यु भएका बिरामीको शव आफन्तले बुझेका छन्। अस्पताल प्रहरी प्रशासन र स्थानीय तथा आफन्तबीच सहमति भएपछि उनीहरूले शव बुझेका हुन्। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब परीक्षक नवराज पोखरेलका अनुसार अस्पतालले राहत तथा क्षतिपूर्ति दिने र प्रहरीले घटनाको आवश्यक छानबिन गर्ने सहमति भएको हो। शनिबार बिहान गोदावरी नगरपालिका 3 का 38 वर्षीय विनोद कुमार बोहराको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि स्थानीय आक्रोशित बनेका थिए। आक्रोशित स्थानीयले डाक्टरको लापरवाहीका कारण झाडापखाला भएका बोहराको ज्यान गएको भन्दै अस्पतालमा ढुङ्गामुढा समेत गरेका थिए। आक्रोशित भिड तितरबितर गर्न प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीको आगामी मेयरका लागि एक दर्जन बढी नेताहरू टिकटको दौडधुपमा देखिएका छन्। नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र तथा समाजवादी पार्टी लगायतका दलहरूका नेताहरू मेयरको आकांक्षासहित टिकटका लागि दौडधुपमा रहेका हुन्। कंग्रेसबाट धनगढी उपमहानगरपालिकामा विजयी भएका मेयर नृपबहादुर ओड पुनः टिकटको लबिङमा रहेका छन्। स्वतन्त्र उम्मेद्वार गोपाल हमाल भने जनताको घरदैलो कार्यक्रममा व्यस्त रहेका छन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको आगामी नेतृत्वका लागि प्रमुख राजनीतिक दलका दर्जन बढी नेताहरू आकांक्षी देखिएका हुन्। मेयरको टिकटका लागि नेताहरूले आफ्नो पार्टीभित्र लबिङ गर्दैछन्। प्रमुख तीन राजनीतिक दल नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्रसँगै एमाले विभाजनपछि बनेको एकीकृत समाजवादी पार्टीबाट समेत गरी एक दर्जन बढी नेताहरू मेयरका आकांक्षीका रूपमा खुलेका हुन्। धनगढीमा आगामी नेतृत्वका लागि आकांक्षीहरूले पार्टीभित्र लबिङ गरिरहेका छन्। धनगढीमा जनप्रतिनिधिको 5 वर्षको अनुभव भएकाले पार्टीले टिकट दिए आगामी नेतृत्वका लागि तयार भएको बताउँछन् 3 नम्बर वडा अध्यक्ष बलबहादुर ऐर।
पार्टीका सिनियर साथीहरू चाहिँ त्यहाँनिर तयार भएनन् भने चाहिँ आफू चाहिँ जहाँनिर उभिए पनि उभिने। विगतको चुनावमा चाहिँ तेस्रो स्थानमा आएको हो। 5वटा वडामा राम्रै काम भएको छ माओवादीले जितेको ठाउँमा। पार्टीको निर्णयमाथि के हुन्छ त्यही निर्णय अनुसार चल्ने हो।
नेकपा एमालेबाट आगामी मेयरका लागि दुर्गा प्रसाद जोशी, रणबहादुर चन्द, राजेश खाती र जीवन बम तथा नेपाली कांग्रेसबाट हाल धनगढी उपमहानगरपालिकाको नेतृत्व गरिरहेका निर्बहादुर ओड सहित कृष्णबहादुर महरा, पूर्ण कुँवर लगायत टिकटका लागि दौडधुपमा छन्। माओवादी केन्द्रबाट 2074को निर्वाचनमा उपमेयरमा पराजित शान्ति अधिकारी सहित बलबहादुर ऐर, डीएल भण्डारी आकांक्षीको रूपमा देखिएका छन्। नेकपा एकीकृत समाजवादीका राजेश भण्डारी र मदन रेग्मी पनि मेयरका लागि टिकटको दौडधुपमा छन्। यसअघि पनि मेयरकै टिकट पाएकाले नेकपा एमाले आफूलाई नै टिकट दिनेमा विश्वस्त रहेको दावी गर्छन् दुर्गा जोशी।
उपमहानगर र महानगरको टिकट दिने काम केन्द्रीय कमिटी अथवा स्थायी कमिटीले गर्छ। केन्द्रीय कमिटीले गर्ने निर्णय भएको हुनाले म चाहिँ विश्वस्त के छु भन्दाखेरि मलाई पहिले मैले टिकट पाएको, जनताको सेवा गर्ने इच्छा हुँदा हुँदै पनि टिकटमा गर्न नसकेका हुनाले अब चाहिँ पार्टीले एकचोटि फेरि मलाई अवसर दिन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
धनगढीका मेयर नृपबहादुर ओड धनगढीलाई स्मार्ट नगर बनाउने भन्दै 2074को निर्वाचनमा विजय भएका थिए। तर कार्यकाल सकिनै लाग्दा समेत उनको घोषणा पूरा नभएको नगरवासीको गुनासो छ। सुकुटी नालादेखि कैलाली पुलसम्म सबै अतिक्रमण हटाएर दुवैतिर ग्रीन पार्क बनाउने।
घोषणा गरेका ओडले अहिलेसम्म कुनै काम गर्न सकेका छैनन्। साथै साइकल लेन र तार जाली गरेर मिनी चिडियाखाना बनाउने योजना पनि घोषणामै सीमित छ। निर्वाचनका बेला गरेका प्रतिबद्धता पूरा गर्न नसकेका मेयर ओड पुनः आगामी नेतृत्वका लागि आकांक्षी छन्। तर नेपाली कांग्रेसका नेताहरू भने यो विषयमा बोलेका छैनन्। चैत 20 गतेपछि मात्र आवश्यक प्रक्रिया सुरु हुने कांग्रेसले जनाएको छ। नेपाली कांग्रेस कैलालीका सभापति नारायण भट्ट।
20 गतेभित्र सबै क्षेत्रको जिल्लाभरिकै रिपोर्ट कलेक्सन गर्ने, त्यसपछि त्यो रिपोर्ट सही छ छैन भने त्यसपछि अर्को टोली पठाएको छौँ। त्यो दुईटै रिपोर्ट हेरेपछि अनि भन्नु सक्छ।
धनगढीको मेयरमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेका व्यवसायी गोपाल हमालले चुनावी प्रचार प्रसारलाई तीव्र बनाएका बेला अन्य आकांक्षीहरूले आ आफ्नो पार्टीभित्र टिकटका लागि दौडधुप तीव्र पारेका हुन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
धनगढी उपमहानगरपालिका 2 मित्रनगरबाट गत सोमबार 36,08,390 रुपैयाँ बराबरका गहना बरामद भएकोमा कोहलपुर पुगेर 7 लाखमा झरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ हेडक्वार्टर कैलालीले बरामद भएका गरगहनाको धनगढी स्थित सुनचाँदी व्यवसायी मार्फत परीक्षण गराएको थियो। सो क्रममा ती गहना 431 ग्राम सुन र 207 ग्राम चाँदी भएको बताइएको थियो। सोही आधारमा तिनको मूल्य 36,08,390 भएको भन्दै सशस्त्र प्रहरीले जानकारी दिएको थियो। मुचुल्कापछि सशस्त्र प्रहरी निरीक्षकको कमाण्डमा गरगहना नेपालगञ्ज राजस्व अनुसन्धान कार्यालय पठाइएको थियो। तर त्यहाँ पुगेपछि बरामद गरगहनाहरू राजस्व अनुसन्धान कार्यालय कोहलपुर पठाएर चेक जाँच गर्दा भने बरामद गरगहनाको मूल्य 7 लाख मात्रै भएको हो। तीमध्ये अक्सर गहना नक्कली भएको गणका एसपी धनबहादुर सिंहले बताए। उक्त सुनचाँदी फेला पार्ने दिन कोही व्यक्ति भने पक्राउ परेका थिएनन्। सीमानाका त्रिनगरबाट बेवारिसी अवस्थामा सुनचाँदीका गरगहना फेला परेको गणले जनाएको छ। प्रहरी टोली त्यहाँ पुग्दा भारतबाट भन्सार छलेर सुन ल्याउने व्यक्ति फरार भएको एसपी सिंहले बताएका छन्। अछाममा माटो खन्ने क्रममा पुरिएर एक महिलाको मृत्यु भएको छ। जिल्लाको मंगलसेन नगरपालिका वडा नम्बर 7 जैसी गाउँकी 26 वर्षीय धनसरा जैसीको मृत्यु भएको बताइएको हो। घर लिपपोत गर्न माटो खन्ने क्रममा खाडलमा पुरिएर उनको मृत्यु भएको स्थानीय विष्णुबहादुर खड्काले बताए। त्यस्तै जल्पादेवी सामुदायिक वन क्षेत्रमा पर्ने उक्त ठाउँमा सोही गाउँकी 14 वर्षीय चन्द्रा जैसी पनि गम्भीर घाइते भएकी छन्। माटो खन्ने क्रममा च्यापिएर घाइते भएकी उनको जिल्ला अस्पताल मंगलसेनमा उपचार गरिएको छ। सुदूरपश्चिम प्रदेशका औद्योगिक व्यवसायी अघोषित लोड सेडिङको मारमा परेका छन्। विद्युत प्राधिकरणले मनोमानी बिजुलीको आपूर्ति बन्द गर्न थालेपछि व्यवसायी हैरान भएका हुन्। उनीहरूले विद्युत प्राधिकरणको मनोमानीका कारण उद्योगहरूका उपकरणमा ठूलो क्षति हुने चिन्ता समेत गरेका छन्। प्राधिकरणले तालिका सहितको लोड सेडिङ गरेको भए कर्मचारी व्यवस्थापनमा पनि सहज हुने उद्योगी व्यवसायीको तर्क छ। तर नेपाल विद्युत प्राधिकरणले सुदूरपश्चिममा विद्युत आपूर्तिमा समस्या नभएको दावी गर्दै आएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा बिजुली आउने र जाने समस्याबाट औद्योगिक व्यवसायीहरू समस्यामा परेका छन्। विद्युतको आपूर्ति कम नभए पनि मर्मत तथा अन्य बहानामा प्राधिकरणले बिजुली काट्दै आएको हो। बिजुली आउने जाने गरेकाले औद्योगिक व्यवसायीहरू हैरान भएका छन्। बिना सूचना प्राधिकरणले बिजुली काटेको भन्दै व्यवसायी हैरान भएका हुन्। उद्योग वाणिज्य संघ अत्तरियाका अध्यक्ष अशोक देवकोटा।
तर गाह्रो पनि गाह्रो बनाएको छ। मौखिक रूपमा यसो कुराकानी गर्दाखेरि पनि अब यो लोड सेडिङको लागि के पहल गर्नु पर्यो भन्ने कुराहरू पनि आएको छ। त्यसको लागि फेरि अब म आएपछि त्यसको लागि पनि पहल गर्नको लागि फेरि विद्युतसँग पनि पहल गर्छौँ।
सुदूरपश्चिममा लामो समयसम्मका लागि बिजुली नजाने भए पनि छोटो समयका लागि विद्युत आपूर्ति बन्द हुँदै आएको हो। अघोषित लोडसेडिङका कारण औद्योगिक उपकरणमा क्षति हुने चिन्ता उद्यमीहरूमा छ। तालिका अनुसार लोडसेडिङ गरे उपकरणसँगै कर्मचारी व्यवस्थापनमा सहज हुने व्यवसायीको तर्क छ। उद्योग वाणिज्य संघ कैलालीका सदस्य समेत रहेका औद्योगिक व्यवसायी मनोज अग्रवाल।
10 मिनट 15 मिनट आधी घण्टा घरिघरि ट्रिपिङ भइरहेको छ नि, यसले गर्दा झन् त्यो बरु 5 घण्टा 7 घण्टा लोड सेडिङ गरिदियो भने त्यो हाम्रो लागि ठिक। त्यो फ्याक्ट्रीको लागि ट्रिपिङ भएको त झन् एकदम धेरै नराम्रो। त्यति भएपछि हामी ढुक्क भयौँ नि, यति बेलासम्म ल विद्युत जान्छ भनेर वर्करलाई पनि हामीले त्यही हिसाबले म्यानेज गर्छौँ होइन, अनि सबै कुरा त्यही हिसाबले म्यानेज गर्छौँ। तर यो के भने घरिघरि ट्रिपिङ भन्न त प्लान्ट चल्न पाउँछ, मेसिनहरू पनि बिग्रिने खतरा बढी हुन्छ, त्यसले गर्दा चाहिँ हामीलाई अलिक गाह्रो भइरहेको छ।
बैंकिङ तरलता, कर्जाको ब्याज दरमा वृद्धि, बैंकको ऋण प्रवाहमा सङ्कोचको सङ्कटमा रहेका औद्योगिक व्यवसायीहरूलाई प्राधिकरणले पनि दुःख दिन थालेको हो। पेट्रोलियम पदार्थ र औद्योगिक कच्चा पदार्थको मूल्य बढ्दै गएका बेला विद्युत प्राधिकरणले सहज रूपमा बिजुली आपूर्ति गर्न नसकेको गुनासो उनीहरूको छ। तर नेपाल विद्युत प्राधिकरणले सुदूरपश्चिममा विद्युत आपूर्तिको कुनै समस्या नरहेको बताएको छ। मर्मत सम्भारका लागि बिजुली काटिने भए पनि आपूर्तिमा समस्या नरहेको तर्क प्राधिकरणको छ। विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख जङ्गबहादुर चन्द।
उनीहरूको प्लान्टको मर्मतको काम गर्दा त्यो गर्दाखेरि त्यहाँ बत्ती गयो कि थाहा भएन होइन। हामीले काटेपछि त 5-6 घन्टालाई नि, त्यो 5-10 मिनटमा त काट्ने कुरै आउँदैन। त कहाँ फ्युज हाल्नु पऱ्यो, कहाँ केही प्रब्लम आयो भने चाहिँ त्यो बनाउँदाखेरि त गइहाल्छ कुनै पनि चिज होइन। सुदूरपश्चिममा विद्युतमा कुनै समस्या छैन है। पूर्व जस्तो अथवा काठमाडौँ जस्तो समस्या यहाँ छैन। उतातिर पूर्वतिर चाहिँ पावर पुगेको छैन, त्यहाँ भएको होला केही होइन। तर सुदूरपश्चिममा त्यस्तो केही पनि छैन। सुदूरपश्चिममा त एकदम स्मुथली चलिरहेको छ कि कहीँ पनि।
विद्युत खपत बढाउन उद्योगलाई प्रोत्साहन गर्ने नीति सरकारको छ, तर विद्युत आपूर्ति सहज नहुँदा प्रदेशका उद्योग व्यवसाय समस्यामा परेका हुन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको भेटमा पञ्चेश्वर परियोजनालाई तीव्र गतिमा अघि बढाउने सहमति भएको बताएका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवा र मोदीबीच हैदराबाद हाउसमा भेटवार्ता भएको थियो। लगत्तै प्रतिनिधि मण्डल स्तरमा छलफल हुनुका साथै 4 समझदारीमा हस्ताक्षर भएको छ। लगत्तै संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मोदीले नेपालका प्रधानमन्त्री देउवा र आफ्नो बीचमा सबै विषयमा कुराकानी भएको बताए। आपसी सहयोग, विकास परियोजनाहरूको अहिलेसम्मको समीक्षा र भविष्यको रूपरेखाबारे पनि छलफल भएको उनले बताए। उनका अनुसार नेपालको जलविद्युत क्षेत्रमा भारतीय कम्पनीको अधिक सहभागिताका लागि सहमति भएको छ। प्रधानमन्त्री देउवा र आफूले व्यापार र सबै प्रकारका क्रस बोर्डर कनेक्टिभिटीलाई प्राथमिकता दिने सहमति गरेको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार सुदूरपश्चिम आउने भएका छन्। यही चैत 28 गते हुने कार्यक्रममा सहभागी हुन उनी आज बझाङ आउने भएका हुन्। अध्यक्ष ओलीले नेकपा एमाले जिल्ला कमिटी बझाङले आयोजना गरेको बृहत जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्ने बताइएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै एमाले अध्यक्ष ओली देश दौडामा छन्। खानेपानी संस्थानले धनगढीमा दूषित पानी वितरण गरेको पाइएको छ। संस्थानले वितरण गर्दै आएको पानी फोहोर तथा दूषित रहेको स्थानीयले गुनासो गरेका हुन्। संस्थानले धारामा पठाएको पानी पिउनै लायकको नरहेको उनीहरूले गुनासो गरेका छन्। धारामा आएको फोहोर पानीमा माटो हुने गरेको छ। धनगढीमा रहेका संस्थानका खानेपानीका टंकीहरू सरसफाई गरिएकाले धमिलो पानी धारामा आएको दावी संस्थानको छ। सुनौ सहकर्मी बिन्दु चन्दको रिपोर्ट, सहकर्मी महेश बडुबाट।
खानेपानी संस्थान धनगढीले दूषित पानी वितरण गरिरहेको भन्दै गुनासो गरिएको हो। धनगढीका घर घरका धारामा खानेपानी संस्थानले दूषित पानी पठाएको हो। धनगढीमा हातेपम्पको पानी पिउन उपयुक्त नहुने भएकाले संस्थानको पानी धमिलो आउँदा उपभोक्ता हैरान भएका छन्। धनगढीका धनञ्जय शर्मा।
दिउँसो धारामा धेरै बेर पहेँलो पानी आएको, पहेँलो भन्ने कि रातो रातो टाइपको भन्ने। अब यहाँ बिहानदेखि बत्ती थिएन, हाम्रो टङ्कीमा पनि पानी थिएन। धारा चेक गर्न खोलेको, पानी धमिलो आयो।
संस्थानले वितरण गरेको खानेपानीका धाराहरूमा धमिलो पानी आएको हो। पानी फोहोर र दूषित रहेकाले पिउन, खाना पकाउन तथा नुहाउन र लुगा धुन उपभोक्तालाई समस्या हुँदै आएको हो। संस्थाले फोहोर पानी धारामा पठाएकाले स्वास्थ्यमा समेत असर गर्ने चिन्ता उपभोक्ताको छ। धनगढीकै लोकराज उपाध्याय।
पानी धमिलो आइरहेछ। अस्तिदेखि आज 3-4 दिन जति भयो। पानी फाल्दाखेरि बाल्टिनको तल चाहिँ एकदम माटो जस्तो जम्या देखिरहेछ। त्यो पानी खाइएन। ह्यान्डपम्पको पानी मोटर चलाएर त्यो खाइयो। त्यो पानी चाहिँ खान लायक नै थिएन कि पानी। कहीँ यो पाइप साइप फुटेको यस्तो भएकै हो कि जस्तो लाग्छ।
धनगढीमा अधिकांश ठाउँमा पाइपहरू समेत फुटेका छन्। लामो समयसम्म फुटेका पाइपहरू मर्मत नगरिँदा सो ठाउँमा जमेको फोहोर तथा दूषित पानी उपभोक्ताको धारामा जाने गरेको छ। धनगढीका विभिन्न सडक निर्माणका कारण पनि कतिपय ठाउँमा पाइप फुटेका हुन्। सो कारणले पनि पानी दूषित हुने गरेको भन्दै चिन्ता व्यक्त गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का हेमराज भण्डारी।
सबै ठाउँमा रहेछ नि, पछि बुझ्दाखेरि आज उसे सफा त आछ, तर अझ छेकियो भने तलतिर अलिअलि कालो देखिन्छ। सफाइ गरे त हामीहरूलाई इन्फर्मेसन गर्नुपर्छ। सफाइ गरे पानी डाइरेक्ट फाल्ने व्यवस्था हुनुपर्छ, न कि टङ्कीमा फाल्ने। खानेपानी टङ्कीमा त फाल्ने होइन नि त। सफाइ गरे पानी के मार्फत जानकारी त हुनुपर्छ नि त।
खानेपानीको ट्याङ्की सरसफाई गरिएकाले धारामा धमिलो पानी गएको संस्थाको दावी छ। संस्थाले सबै टंकी सरसफाईको काम पूरा भएकाले अब समस्या नहुने दावी गरेको छ। खानेपानी संस्थान धनगढीका प्रमुख अरविन्द कुमार कर्ण।
ट्याङ्कीहरू सफा गरेको, ट्युबवेल पनि सफा गरेको, त्यसमा बन्द गरुन्जेल केही पानी चाहिँ हाम्रो लाइनमा गइदियो, केही धाराहरूमा आएको थियो, बन्द गरेर वास गर्यो, त्यो सफा गरेर हल्का केही लाइनमा भएको चाहिँ अब गइसकेको पाइप लाइनमा त्यो त निस्किने बाटो त चाहियो नि ठाउँ, त्यो हल्का होला, त्यो समाधान भइसक्यो।
खानेपानी संस्थानले मानव स्वास्थ्यमा नै खेलबाड गरेको उपभोक्ताको गुनासो छ। दिनेश खबरका लागि महेश बडु, धनगढी।
दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी हेमन्ती साउदले दुर्गम गाउँपालिका पुगेर बजार अनुगमन गरेकी छिन्।
उनी नेतृत्वको टोलीले सडक सञ्जालले नजोडिएको अपिहिमाल गाउँपालिकामा पहिलो पटक बजार अनुगमन गरेको हो। उक्त गाउँपालिकाको सदरमुकाम खण्डेश्वरी बजार क्षेत्रका 2 दर्जनभन्दा बढी पसल अनुगमन गर्दा पाइएका अखाद्य वस्तु बरामद गरी नष्ट गरिएको सहायक प्रमुख जिल्लाधिकारी साउदले बताइन्। अनुगमनका क्रममा म्याद नागेका मिठाई, गुड पापड, जुस, सुपारी, सुजी मसाला, भुजा, चाउचाउ लगायत 24 थरी सामग्री बरामद गरिएको थियो। दुर्गम क्षेत्रमा म्याद नाघी सामान ढुवानी हुने गरेको र उपभोक्ताले पनि म्याद नहेरी सामान खरिद बिक्री गर्ने हुँदा नष्ट गर्नु परेको उनले बताइन्। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
भ्यू टावरमा गरिएको सरकारी लगानीको विषयमा धेरै प्रतिक्रिया प्राप्त भएका छन्, जसमध्ये आज हामीले केहीलाई समेटेका छौँ। वीरेन्द्र भण्डारीको प्रतिक्रिया छ, भ्यू टावर बनाउनुभन्दा गरिबका घरहरू बनाइदिए राम्रो हुन्थ्यो। अमर साउदको धारणा पनि उस्तै छ, भ्यू टावर बनाउनुभन्दा 10 करोड पैसाले गरिबका छोराछोरीलाई पढ्ने वातावरण मिलाउनु उचित हुन्छ। बिरामी जनतालाई अस्पताल र उच्च शिक्षाका लागि विद्यालयमा लगानी गर्न आवश्यक छ, भ्यू टावरमा होइन भनेर शङ्कर कठायतले आफ्नो प्रतिक्रिया पठाएका छन्। सुरेन्द्र धानुकको धारणा भने यस्तो छ, सुदूरपश्चिम प्रदेश आफैमा विकट, दुर्गम अनि विकासको आधारले अत्यन्तै नाजुक क्षेत्र हो। त्यसैले अन्य विकासका पूर्वाधार जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, संचार, विद्युत, रोजगारीलाई प्राथमिकता दिनुपर्ने थियो। तर देश नै दलाल पुँजीवादी वर्गको रक्षा गर्ने भएकाले यो 10 करोड 20 लाख भ्यू टावरको नाममा मात्रै कमिसन र भ्रष्टाचारको लागि भएको सत्य तथ्य नै हो। सानातिना भ्यू टावर बनाउने आफ्ना कार्यकर्तालाई काम दिलाउनु र आफू कमिसन खानु मात्रै हो। पर्यटकीय स्थानहरूमा आवश्यकता अनुसार गर्नुपर्छ। यता त जताततै कतै बिना कामको जंगलमा पनि बनाइएका छन्। यस्तो कार्य गर्नु गलत हो। उद्देश्यविहीन भ्यू टावर धेरै भए भनेर कृष्ण खड्काले प्रतिक्रिया पठाएका छन्। सुदूरपश्चिम आफैमा सुन्दर छ, आफै टावर जस्ता सुन्दर डाँडाहरू छन्, बरु ती डाँडाहरूमा जाने व्यवस्था गर्यो भने राम्रो हुन्थ्यो कि भनेर मदन भण्डारीले प्रश्न गरेका छन्। ललित बोहराको धारणा छ, नागरिक बेरोजगार छन्, सरकार भ्यू टावरका पछि लागेको सुहाउँदैन। हाम्रो देशका तिनै तहका सरकार र त्यसमा भएका नेता जसको आफ्नो नीति सिद्धान्त छ, न त कुनै भिजन, देखासेखी र परनिर्भरता अर्काको भरमा बाँच्नेहरू छन्। भ्यू टावर बनाउने बजेटले सुविधा सम्पन्न अस्पताल र विद्यालय बनाउन सकिन्छ भनेर खेमराज पातलीले प्रतिक्रिया दिएका छन्। मोहित बम लेख्छन्, भ्यू टावरमा लगानी गर्नु भनेको बालुवामा पानी हाल्नु जस्तै हो। जनताले पेट काटेर तिरेको करको दुरुपयोग हुँदैछ। तपाई पनि समसामयिक विषयमा हामीलाई आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी खबर। बैतडीमा 1.5 लाख बढी नागरिकले कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएका छन्। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा 12 वर्षमाथिका 1,56,488 जनाले पूर्ण खोप लगाएका हुन्। जिल्लाका 1,68,705 जनाले खोपको पहिलो मात्रा लगाएका र 12,938 जनाले खोपको अतिरिक्त मात्रा लगाएका स्वास्थ्य कार्यालयका स्रोत व्यक्ति चन्दन सुवेदीले बताएका छन्। र एसपीए सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2078 को वर्ष खेलाडीको मनोनयन सार्वजनिक भएको छ। सुदूरपश्चिमाञ्चल एकाडेमीको मुख्य प्रायोजन रहेको एसपीए सुदूरपश्चिम स्पोर्ट्स अवार्डको वर्ष पुरुष खेलाडी र वर्ष महिला खेलाडीको मनोनयन सार्वजनिक गरिएको हो। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीको आयोजनामा हुने अवार्डको वर्ष पुरुष खेलाडीको मनोनयनमा ब्याडमिन्टनका प्रिन्स दाहाल, क्रिकेटका दिपेन्द्र सिंह ऐरी र फुटबलका टेकेन्द्र थापा परेका छन्। त्यस्तै महिलातर्फ भलिबलकी सरस्वती चौधरी, एथलेटिक्सकी राजपुरा पर्छाई र फुटबलकी उषानाथ परेकी छिन्। विभिन्न 8 विधामा दिइने अवार्डको तेस्रो संस्करणको तयारी तीव्र पारिएको छ। उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल भएका खेलाडी र प्रशिक्षक गरी विभिन्न 8 विधामा अवार्ड दिइनेछ। उत्कृष्ट खेलाडी पुरुष र महिला, उत्कृष्ट प्रशिक्षक, वर्ष युवा खेलाडी special award, life time achievement award, Sudurpashchim icon महिला र पुरुष विधामा अवार्ड प्रदान गरिनेछ। उत्कृष्ट खेलाडी पुरुष र महिला विधाका विजेतालाई 35-35 हजार, उत्कृष्ट प्रशिक्षकलाई 30,000, वर्ष युवा खेलाडी स्पेशल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्डका विजेतालाई 25-25 हजार नगदबाट पुरस्कृत गरिने आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले जनाएको छ। यस्तै सुदूरपश्चिम आइकन महिला र पुरुष विधाका विजेतालाई नगद 20,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक।
धनगढीको मेयरका लागि एक दर्जन बढी नेता टिकटको दौडधुपमा। कंग्रेसबाट विजयी मेयर रोड पुनः टिकटको लबिङमा, स्वतन्त्र उम्मेद्वार हमाल घर दैलो कार्यक्रम गर्दै। सुदूरपश्चिम प्रदेशका औद्योगिक व्यवसायी अघोषित लोडसेडिङको मारमा विद्युत आउने जाने समस्याले उपकरणमा खराबी आउने चिन्ता, कर्मचारी व्यवस्थापनमा चुनौती। खानेपानी संस्थान धनगढीमा धमिलो पानी वितरण गर्दै धारामा दूषित पानी आएको गुनासो, पुराना टंकी सफा गरिएको संस्थानको दावी। र सुदूरपश्चिम स्पोर्ट्स अवार्डको वर्ष खेलाडीका लागि मनोनयन सार्वजनिक।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
Kisan Trading Concern Private Limited अब तपाईँको सेवामा। सम्पर्क 091521242। माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाउँ, ह्याप्पी रहौँ।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।